हेलो गाइज एन्ड नमस्ते। So welcome back. So guys, आज चाहिँ हामी आएको छौँ गजेडी ताल एन्ड आज चाहिँ गोप्रो नभएको अवस्था गाइज। सो एकैचोटि हामी गजेडी ताल आएर यहीँ भिडियो बनाउँदैछु। अनि चाहिँ यस्तै गाइज, गोप्रो चाहिँ छैन। सो कहाँ कहाँ घुमिन्छ आज न्यु इयर हो नेपालको, अनि कहाँ कहाँ घुमिन्छ यत्तिकै त्यहीँको मात्रै भिडियो बनाउँछु। सो हेरौँ आजको होइन के कस्तो। अनि यहाँ गजेडी तालमा नि एकदम रमाइलो चाहिँ खतरै रहेछ, मान्छेहरू एकदम धेरै नै छन् होइन। अनि चाहिँ यस्तै छ गाइस, हेरौँ दामी छ ठाउँ पनि अहिले पहिलाको भन्दा चाहिँ एकदम दामी बनाएको छ होइन। सो एन्ड सेटिस्फाई के यहाँ आएको, म धेरै सालपछि आउँदैछु। एन्ड हाम्रो सबै साथीहरू एन्ड फ्यामिलीहरू चाहिँ हामी चाहिँ आज घुम्न आएको अवस्था है त। मान्छेहरू चाहिँ धेरै, कोही नाचिरहेछ हेन तेन यताउता। अनि हेर्नु यहाँ माछा पालेछन् सायद होइन, दामी छ। बिचमा चाहिँ त्यो आइल्यान्ड छ क्यारे है, दामी। ल गाइस, मान्छे हेर्नु यस्तो खतरा होइन, राइट। बिजुली बलेर हट भएर भन्ने होइन, पुरा डान्स सान्स भइरह। मान्छे चाहिँ आज न्यु इयर भएर होला क्यारे एकदम दामी, एकदम धेरै नै आएको रहेछन् क्यारे। गाइस म रमाइलो छ गाइस, हेर्नुहोस्। अनि अहिले चाहिँ बाटोहरू यो रुखहरू एकदम दामी भएको रहेछ। यता पिकनिक स्पोटहरू पनि रहेछ यता। हेरौँ अझै कता कता हुन्छ घुमिन्छ, म सबै देखाउँछु। यहाँ हाम्रो कपिलवस्तु बाँसगढी, कपिलवस्तु चाहिँ पर्दैन क्यारे बाँसगढीमा होइन, गजेडी ताल है त।
जाऊँ अझै अगाडि।
जाऊँ न यसरी,
एउटा त त्यहाँ भ्यू पोइन्ट पनि थियो, माथि चढेर हेर्नु।
जाऊँ उतै। यहाँ चाहिँ मान्छेहरू टन्नै छन्, आइसक्रिमहरू छ।
निकै स्न्याकहरू लिएर गएर
अनि चाहिँ हेरौँ न यता के के रहेछ यहाँ खानेकुराहरू नि हेरौँ न।
स्न्याक लिएर जाने अनि दसाउने बस्ने।
यहाँ चाहिँ ल गाइस मान्छेहरू चाहिँ टन्नै रहेछ है। सो कता जाने अहिले हेरौँ।
कुन आइस कति हालेको छैन।
कसरी हो? प्लास्टिक गिलास 40 हो।
भन भन
क्याम्पिङहरू पनि गर्दो रहेछन्, दामी छ। तर क्याम्पिङको लागि पनि दामी ठाउँ रहेछ। यहाँ हेर्न सक्नुहुन्छ क्याम्पिङ गर्दैछन् है त गाइस। गीत सित बजाएर पिकनिक क्याम्पिङ सबै हुँदैछ। हामी पनि आज नयाँ वर्ष हो नेपालको, अनि पिकनिक सिकनिक यस्तो आउनु पर्ने होइन, बट यत्तिकै घुम्न मात्रै आयौँ। एन्ड तिर चाहिँ कस्तो दामी फुल फुलिरहेको गाइस, म देखाउँछु त। यो फुलहरू छ यहाँ, क्यामेरामा खासै देखिएन यो फुल। अहिले उतातिर जानुपर्छ। अनि बोटिङ पनि रहेछ त्यता, अनि बोटिङ कसरी गरेको रहेछ त्यो पनि हेर्नुपर्छ है त। एकछिन त्यहाँ नास्ता खान बसेको, अनि चाहिँ अहिले नास्ता पनि खाएर सकियो। एन्ड यो के भन्छन् यो गजेडी ताल, अनि चाहिँ अझै पुरा चाहिँ घुम्ने छैन। अनि चाहिँ हामी अर्को साइडतिर जाँदैछौँ। अर्को साइडमा पनि रमाइलो छ, म देखाउँछु। यो साइडतिर नि रमाइलो छ। अनि हामी चाहिँ अहिले त्यही साइडतिर जाँदैछौँ। अनि हेरौँ उता नि, उतादेखि राम्रो भ्यू छ, अलि बोटिङ सोटिङहरू पनि छ। अनि चाहिँ हेरौँ त्यहाँ गएर पनि के कस्तो है त। गाइज अहिले चाहिँ हामी आइसक्यौँ, स्टिमर छ यहाँ मेरो पछाडि हेर्न सक्नुहुन्छ भ्यू टावर छ। अनि यहाँ गएर भ्यू टावर माथि चढ्नु पर्यो। अनि चाहिँ यहाँदेखि चाहिँ कस्तो भ्यूहरू देखाउँछ त्यो पनि म हजुरहरूलाई देखाउँछु। सो चढौँ है त यो भ्यू टावरमा, चढौँ होइन भ्यू टावर हामी नि। मान्छेहरू चढिरहेको रहेछन्, पनि चढिदिनु पऱ्यो है त गाइस भ्यू टावरमा। पहिलोचोटि चढ्दैछु है गाइस यो भ्यू टावरमा। म पहिला नै आएको थिएँ, तर चाहिँ पहिला यो भ्यू टावर थिएन। अरे यति चढ्दा पनि थकाइ लाग्यो गाइस। अरे तेरिका रहेछ। यहाँदेखि चाहिँ त्यति खास चाहिँ भ्यू नदेखिँदो रहेछ गाइस। ल गाइस भ्यू टावर चाहिँ रुखभन्दा सानो भयो, भ्यू चाहिँ रुखले ढाकेछ गाइस, केही देखिन्न। यस्तो रहेछ होइन, देख्नु रुखभन्दा सानो भयो गाइस, रुखले ढाक्यो गाइस भ्यू जति चाहिँ यस्तै रहेछ। सो यहाँ त्यस्तै हो, लाग्नु पर्यो अब तलतिर। अहिले चाहिँ गाइज हामी जाँदैछौँ यो तालको किनार किनारमा। अनि किनारदेखि चाहिँ कस्तो भ्यूहरू देखिन्छ है त्यो हेराउँछ होइन। मान्छेहरू चाहिँ टन्नै रहेछन् यहाँ, हेर्नलाई हो कि खै बोटिङ गर्नलाई हो क्या अरे है। हेरौँ है त, टन्नै छन् गाइज मान्छेहरू। त्यहाँ चाहिँ बिचमा चाहिँ गौतम बुद्धको मूर्ति रहेछ क्या अरे, म जुम गरेर देखाउँछु गाइज। यहाँ गौतम बुद्धको मूर्ति रहेछ।
यतातिर चाहिँ टन्नै मान्छेहरू रहेछन् है त गाइस, रमाइलो छ यतातिर पनि। अनि यहाँ पनि हेर्छौँ। अनि बोटिङ गर्ने प्लान चाहिँ भइरह, बट हेरौँ समयले साथ दिन्छ कि नै, अनि कतिको भिड छ त्यो हेर्छौँ। अनि पोसिबल भयो भने बोटिङ खेल्छौँ, होइन भने चाहिँ हामी अर्को ठाउँतिर पनि जानुपर्नेछ। सो हेरौँ है त, म देखाउँछु यताको रमाइलो। गाइस यहाँ चाहिँ बोटिङ पनि खेल्ने भयो। अनि बोटिङको टिकट हुँदैछ हाम्रो, बट हाम्रो चाहिँ पालो चाहिँ कहिले आउँछ। सो बोट चाहिँ अहिले छैन, डुल्दै रहेछ यतातिर। अनि चाहिँ हेरौँ पालो कति बेला आउँछ त। हाम्रो बोट चाहिँ कहाँ रहेछ? बोट चाहिँ यहाँ रहेछ गाइस, यहाँ रहेछ बोट है। अनि त्यो चाहिँ खै बोट कति बेला आउँछ त्यसपछि हामी खेल्छौँ। सो मेरो चाहिँ आज बोटिङ गर्ने चाहिँ फर्स्ट टाइम हुन्छ होला। सो हामी चाहिँ 6जना कपाल छौँ अनि एउटा बाबु छ, अनि हामी चाहिँ सबै हेरौँ कतिको हुन्छ है त बोटिङ। यो रहेछ है त गाइस हाम्रो बोट। गाइस हाम्रो बोट चाहिँ आइसक्यो। सो हेरौँ हाम्रो पालो आउँछ कि नै है त। I think is आउ त अगाडि अगाडि जाऊँ न, छिटो पालो आउँछ क्या। अगाडि गएर बसौँ है हामी, नत्र सिरिहाल्ने हो। हेर्न बहुत धेरै रहेछन् टिकट काटेर बसेको। मिल्छ क्या हो सायद। ए तर यो उस छैन यार, यस्तो यो यहाँदेखि पाल पार्छ यो निकाल्नलाई, यो निकाल्न मिल्छ यो। ल गाइज हाम्रो पनि अहिले पालो आएको अवस्था। हिँड त हिँड, म पछि पछि हिँड त। ओ बोटिङ खेल्दा नि एकदम भइरहने। 67 ल हिँड्नु त। 67। अझै पनि चढ्दैछन् है। ल गाइज सरी है त, मान्छे धेरै भयो जस्तो छ।
भएछ खोला त ल यस्तो लागेछ गाइज।
त्यहाँ नि देखाउन पर्यो।
यो भनेको बोटिङ खेलेको चिनो, बोटिङ खेलेको चिनो गाइज।
ब्यागमा नि गह, उता ब्याग पछि ब्यागमा नि गह।
भयो, सुक्छ अहिले, सुक्न चाहिँ
खसर खसर भयो।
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 सो गाइज अब चाहिँ अलमोस्ट घुमेर चाहिँ सक्यो। अब चाहिँ हामी निस्किँदैछौँ। सो यस्तै हो, अब बिस्तारै निस्किनुपर्छ। अनि चाहिँ अब साँझ पनि भइसक्यो, आजको यस्तै भइरह। अझै पनि खै कता जाने भन्दैछन् साथीहरूले। अनि चाहिँ हामी हेरौँ, डिसाइड भएन है त। अब सायद अब घरतिरै गइन्छ, उतैतिर जाने। अब एकछिन कहीँ गएर यसो नास्ता सास्ता खाने अनि त्यसपछि यसै निस्किँदै गर्ने भनेको। अनि यहाँ पनि गाना साना एकदम बजाइरहन् गाइज, अनि बोल्न पनि मिलेको छैन। ल गाइज हाम्रो चाहिँ न्यु इयर यत्तिकैमा सक्यो। अनि अहिले चाहिँ हामी अब घर जाँदैछु, अलमोस्ट 6 पनि बजिसक्यो। सो यस्तै हो गाइज। सो कस्तो लाग्यो आजको भिडियो होइन, कमेन्ट्स बक्समा लेखिदिनु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो फेरि भेट्छौँ यस्तै नै अरू ब्लगमा। सो त्यही हो गाइज, यस्तै हो होइन।